हार्दिक नमस्कार। लहान दर्पण खबर लिएर उपस्थित भइसकेको छु म जीवच उदासी। सुनौ अब लहान खबर। कुनै पनि बहानामा राहत बाल विकास र विद्यालय कर्मचारीलाई विस्थापित गर्न नहुने माग राहत शिक्षक समिति लाहानले गरेको छ। राहत शिक्षक समिति लाहानको आज बसेको बैठकले कुनै पनि बहानामा राहत शिक्षक, बाल विकास शिक्षिका र विद्यालय कर्मचारीलाई विस्थापित गर्ने गरी आउन लागेको विद्यालय शिक्षा ऐन मान्य नभएको निष्कर्ष निकालेको छ। 60 वर्ष उमेर, 60 वर्षसम्म काम गर्न पाउनुपर्ने, सामाजिक सुरक्षा कोषको व्यवस्थापन गर्नुपर्ने र उमेरको हद हटाउनु पर्ने माग बैठकले गरेको छ। विद्यालय शिक्षा ऐनमा 60 र 40% को कुरा मान्य छैन। 60 वर्ष पुग्दै अवकाश हुने खाली दरबन्दीमा रूपान्तरण गर्ने मागमा शिक्षक मागमा सहमत नभए जीवन मरणको आन्दोलनमा राहत बाल विकास र विद्यालय कर्मचारी अघि बढ्नु पर्ने माग बैठकमा सहभागी शिक्षक शिक्षिकाहरूले उठाउनु भएको थियो। लाहान राहत शिक्षक समितिले गरेको निर्णयमा राहत शिक्षक समिति सिराहाको बैठक बसेर आन्दोलनको अगुवाई मध्य प्रदेशले गर्नुपर्ने ध्यान आकर्षण जिल्ला कमिटिका अध्यक्ष किशुनदेव यादवलाई गराएको थियो। यता राहत केन्द्रीय समितिको बैठक सम्पन्न भएर आधिकारिक धरना भोलि असार 29 गते रिपोर्टर्स क्लबका पत्रकार ऋषि धमलासँग को कार्यक्रममा सार्वजनिक गरिने केन्द्रीय अध्यक्ष वीरेन्द्र मल्लले मोबाइलबाट जानकारी गराएको राहत शिक्षक समिति लाहानले जनाएको छ। लाहान बुलेटिन सुन्नु भएकोमा यहाँहरूलाई धन्यवाद छ र म यो समाचारबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।